बारा, पर्सा र रौतहटमा निर्माण गरिएको गण्डक नहरको अवस्था जीर्ण बन्दै गएको छ। नहरको मर्मत नगरिँदा जीर्ण बन्दै गएको हो। नहरको समयमै मर्मत नहुँदा पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधनलाई समेत समस्या भएको छ। एक रिपोर्ट।
नहर मर्मतको जिम्मा पाएको नारायणी सिंचाई आयोजना र जिल्ला समन्वय समितिले गराएको नहर मर्मतको काम पनि बालुवामा पानी सरह भएको छ। नहर समयमै मर्मत नहुँदा नहरको पानी सडकसम्म आउने गरेको छ। नहरमा पानी जम्दा स्थानीयलाई समेत समस्या हुने गरेको छ।
अब नहर त हामी सानो छँदा यो नहर खनेको लगभग 35-40 वर्ष भइसक्यो। नहरको अवस्था एकदम जीर्ण छ र विगतका सांसदहरू, खास गरी यो बारा जिल्लाको जुन नारायणी सिँचाइ छ, यो चारवटै संसदीय क्षेत्रमा पर्ने नहर हो। यो सडक विगतका नेताहरूले, चारैवटा नेताहरूले विचार पुर्याएर काम गरेको भए यो हाम्रो नहर पिच हुने थियो, तर हुन सकेन।
नहर निर्माणका लागि स्थानीयले निर्वाचित जनप्रतिनिधिहरूलाई पटक पटक आग्रह गरे पनि सुनवाई नभएको बताएका छन्। स्थानीयले नहरको समस्या समाधानका लागि चारवटै निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरूले सांसद कोष बापतको रकम खर्च गर्न माग गरेका छन्। गण्डक नहरको अवस्था जीर्ण बन्दा सवारी दुर्घटना समेत बढेको चालकहरूको भनाइ छ। बढी भारवहन क्षमताका सवारी साधन आवत जावत गर्दा नहर थप जीर्ण बन्दै गएको छ। समयमै मर्मतको थालनी नगरिए आवत जावत नै ठप्प हुने अवस्था छ।
ते बा लोग रास्ता इतना ना खराब बाटे, जोल्डिन बाटे, एगो ग्रेडरो चला देत लोग तो ठीक रहित। दुनिया भर के गाड़ी।
नहरको बाटो भएर दिनहुँ हजारौं सवारी साधन चल्ने गरे पनि सरोकारवाला निकायको मौनताका कारण मर्मत हुन नसक्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ।